शेयर अपडेटमा तपाईलाई स्वागत छ। यही बैशाख 30 गतेदेखि हकप्रद शेयर निष्कासन गर्दै सन नेपाल लाइफ इन्स्योरेन्स, यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसमा चाहिँ आवेदन कस्ले दिन मिल्छ र कति किताका लागि आवेदन दिन मिल्छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ शेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सन नेपाल लाइफ एउटा इन्सुरेन्स कम्पनी हो। यसले यसअघि नै आइपिओ जारी गरिसकेको छ। सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले यही बैशाख 30 गतेदेखि हकप्रद शेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 27% हकप्रद शेयर निष्कासन गर्न लागेको हो। अर्थात् इन्सुरेन्सले हाल कायम एक किता शेयर बराबर नयाँ 0.27 किताको अनुपातमा हकप्रद शेयर निष्कासन गर्न लागेको हो। यो अनुसार कम्पनीले 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको प्रति शेयर रु 100 को अङ्कित मूल्य दरमा 1 करोड 6 लाख 96 हजार 320 किता हकप्रद शेयर निष्कासन गर्नेछ। हकप्रद शेयर निष्कासन प्रयोजनार्थ इन्सुरेन्सले वैशाख 5 गते बुक क्लोज मिति तय गरेको छ र यो अनुसार वैशाख 4 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको शेयरधनीहरूले सो हकप्रदको लागि आवेदन दिन सक्नेछन्। इन्सुरेन्सको हकप्रद शेयरमा ज्येष्ठ 19 गतेसम्म आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनका लागि गरिएको रेटिङमा केयर रेटिङ्स नेपालले इन्सुरेन्सलाई care NP BBB square rating प्रदान गरेको छ। यसले समयको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत स्तरको रहेको सङ्केत गर्दछ। इन्सुरेन्सको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। शेयरधनीहरूले बिक्री प्रबन्धकका साथै सन नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय तथा क्षेत्रीय कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल थितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र सी आसबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। हाल इन्सुरेन्सको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। हकप्रद निष्कासन पश्चात बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता 5 अर्ब 3 करोड 12 लाख 32 हजार रुपियाँ पुग्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोस्। धन्यवाद।